नमस्कार, म अर्जुन ज्ञवाली। जेनजी आन्दोलनपछि नयाँ किसिमले विशेषतः आफ्नो अस्तित्व रक्षाका निमित्त, विचार र सिद्धान्तभन्दा पनि अस्तित्व रक्षाका निमित्त ध्रुवीकरण हुने प्रक्रिया, मैले यो शब्दावली अस्तित्व रक्षाका निमित्त ध्रुवीकरण हुने प्रक्रिया भनेको छु, यो विचारगत दृष्टिकोणले होइन। अन्तर्गत पहिलो चरणमा पुष्पकमल दाहालले जो सीआईएले क्वाइन गरेको एउटा माओवाद भन्ने शब्द थियो, हुन त उनले यसलाई योभन्दा पहिले पनि छोडिसकेका थिए, नेकपा एमालेसँग एकीकरण हुँदा पनि त्यसको अन्त्येष्टि गर्दै यो कथित 8 वाम दल भन्ने साना झुन्डहरूको एउटा एकीकरणको घोषणा गरिएको छ। यो सैद्धान्तिक होइन, यो के भन्दा अस्तित्व रक्षाको चरणमा, किनभने अब पुष्पकमल दाहाल जस्तो यहाँनिर किन आइपुग्यो भन्ने कुरा हुन्छ। धेरैलाई अब एक थरी ती तलबाट आएकाहरूलाई त आफ्नो लडेर आएको आइडेन्टिटी भन्ने त्यो खालको एउटा उहाँहरूलाई ह्याङ छ। अब 20 वर्षको शान्ति प्रक्रिया पछि पुष्पकमल दाहालले जुन उनी राजनीतिक मैदानमा उनी देखा परे, जब उनले आफूले गणतन्त्र ल्याएको भन्छन्, फेरि अब गणतन्त्रको पहिलो प्रधानमन्त्री पनि हो, इतिहासमा त्यो कुरा उनको छ। तर आफ्नै छोराको समेत मारिँदा समेत पोस्टमार्टम गर्न नसकेका दाहालले उनले आफ्नो वास्तविक धरातल उनले देखे। वास्तवमा माओवादी हिंसा गर्न उक्साउने को रहेछ, किन उक्साएको रहेछ, होइन। त्यसकारण उनलाई त्यो माओवाद बोक्नु थिएन, त्यसलाई कहीँ गएर समापन गर्नु थियो। उनले त्यो समापन त विगतमै नेकपा एमालेमा लगेर समापन गरेका थिए, तर त्यसलाई अदालतले उल्टाइदियो। माओवादी केन्द्र र नेकपा एमाले बिउताइदियो। बिउताइदिएपछि फेरि उनी बोक्न बाध्य भएका थिए। त्यो उनले चाहना नहुँदा नहुँदै पनि बोक्न बाध्य भएका थिए। त्यो सीआईएको शब्दावलीलाई लगेर उनले अन्त्येष्टि गरेका छन् बर्मनालमा एक, होइन। त्यसको उनले चाहिँ के भन्दा त्यसको नेतृत्व जसले गरेका थिए, अब यस्ता सानातिना झुन्डहरू त होलान् जस्तो त छन् नि अहिले पनि, जस्तो पुष्पलालको कथित भारतीय इन्टेलिजेन्स एजेन्सी आइबी र रले एउटा मिसनरीमा तयार गरेको त्यो मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भनेर जुन एउटा नाटक मञ्चन उनले गरेका थिए, त्यसको अन्त्येष्टि साहना प्रधानले र मनमोहन अधिकारीले एमालेमै लगेर गरिदिनु भएको थियो। यो इतिहास फर्केर हेर्नुहोस् है, त्योभन्दा पहिला माले थियो, तत्कालीन माले थियो। त्यो माले र मार्क्सवादी एकीकरण भएर जसरी 46 सालमा एमाले भन्यो र त्यो जसरी पुष्पलालको र आइबीको एजेन्डा त कुनै कम्युनिस्ट थिएन, उनी पनि आफूलाई मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भन्थे। जबकि त्यति बेला चीनमा माओ सेतुङ नै राष्ट्रपति हुनुहुन्थ्यो, माओ सेतुङ नै पार्टीको सर्वेसर्वा हुनुहुन्थ्यो। तर केशरजङ रायमाझी र मनमोहन अधिकारीसँग एकपटक जाँदा भए कहिले पनि चीनले चाहिँ इन्ट्री दिएन पुष्पलाललाई, किन भन्दा उनले काम आइबी र रको गरेका थिए, होइन। किन सिआइएले संसारभर 800 कम्युनिस्ट पार्टी खोल्ने क्रममा नेपालमा पनि यस प्रकारका तपाईँको समूहहरू खोलिएको थियो। त्यसकारण 13 सालमै विवाद भएको कम्युनिस्ट पार्टीको मुद्दालाई उग्रवाद, होइन, उग्रवादी एजेन्डा दिएर भाँड्नेहरूमा जस्तो पुष्पलाल प्रवृत्ति, तपाईँको चाहिँ मोहन विक्रम प्रवृत्ति र अहिलेको यो प्रचण्डहरूको यो प्रवृत्ति त्यही हो। यसको हल त के भन्दा 13 सालमै भएको थियो। राजाको वैधानिकत्वमा समाजवाद उन्मुख भनेर त मनमोहन अधिकारी महासचिव हुँदाखेरिको समयमा हल भइसकेको थियो र 13 सालमा कम्युनिस्ट पार्टीमाथि काङ्ग्रेसले लगाएको प्रतिबन्ध खुला भइसकेको थियो। अब जस्तो त्यो मैले त्यो इतिहास किन ल्याइदिएको भने पुष्पलालको, त्यो पुष्पलालको कथित क्रान्ति, नयाँ जनवादी क्रान्ति 46 सालमा उनकै श्रीमती साहना प्रधानले लगेर बहुदलीय जनवादलाई स्वीकार्दै एमालेमा चाहिँ के भन्दा विसर्जन गरेकी थिइन्। त्यो अहिले पुष्पलाल पुष्पलाल भनेर हिँड्ने यो एउटा टाउको त देखा चाहियो, विशेष त इन्टेलिजेन्स एजेन्सीका मान्छेहरूले त त्यति बेलै सकिएको थियो। अब यस किसिमले भोलि एक दुईजना त्यस्तो चाहिँ निस्कन सक्छन्। अहिले पनि त छन् त्यस्ता पुष्पलाल भनेर हिँड्नेहरू छन्। त्यसको अवसान 46 सालमै भए पनि होइन, उनकै श्रीमतीले ल्याएर तपाईँको झन् के भन्दा तत्कालीन मालेमा त्यो समापन गरिदिँदा पनि अब अहिले पनि छन् त्यस प्रकारका अवयवहरू होलान्।
जस्तो जनार्दन शर्मा अर्थात् राम कार्कीहरू यी जो बाहिर बसेका छन्, अब यिनले जस्तो यो अवसान जस्तो बाबुरामले त पहिले छोडिदिएका थिए, त्यसपछि विप्लवले छोडिदिए। सम्भवतः यो माओवाद अहिले तपाईँको सिपी गजुरेल, मोहन वैद्यहरूले पनि बोकेका छैनन्। त्यसको अब उनलाई समापन गर्नु थियो, त्यो समापन गरे। अब यो एकता तपाईँको अर्को कस्तो हो भन्दा जस्तो 46 सालपछिका राष्ट्रिय प्रजातन्त्र पार्टीका एकताहरू जस्तै तपाईँहरूले हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदै दुईटामा जन्मियो, थापा र चन्द। आखिर त के भन्दा दुइटै तपाईँको चाहिँ इन्डियनहरूले जन्माएका रहेछन्, किनभने एक ठाउँमा आउनु नदिनेका निमित्त। यो मलाई शास्त्रदत्त पन्तसँग मैले लामो कुराकानी गर्दाखेरि अब सूर्यबहादुर पनि इन्डियन, लोकेन्द्रबहादुर पनि इन्डियन। सुरुमै त्यो दल खोल्दै भए त पञ्चहरू अन्यत्र जान्थेन नि त। जब काङ्ग्रेस एमाले बने पञ्चहरू, त्यसपछि त्यो खुलो, त्यो पनि दुईटा टाउका प्रारम्भमा। जस्तो नेपालको कम्युनिस्टलाई पनि त्यस्तै गराइदिएका छन्। अब त कम्युनिस्ट पार्टीको नेतृत्व 3 सालमै मनमोहन अधिकारीले गर्नुभएको छ, विराटनगर मजदुर आन्दोलनको नेतृत्व होइन। कम्युनिस्ट पार्टीको तर्फबाट त मनमोहन अधिकारी, यता नेपाली कङ्ग्रेसको तर्फबाट अथवा त्यति बेला नेपाली कङ्ग्रेस भन्ने थिएन, नेपाली राष्ट्रिय काङ्ग्रेस यस्तै के भन्ने थियो, त्यताबाट गिरिजाप्रसाद कोइरालाले गरेका छन्। 4 सालमा मार्क्सवाद अध्ययन मण्डल केशरजङ रायमाझीले गठन गर्नुभएको छ। त्यो 3 सालको कम्युनिस्ट पार्टीको तर्फबाट विराटनगर मजदुर आन्दोलनमा भाग लिने डिपी अधिकारी, मनमोहन अधिकारी सहित त्यति बेलासम्म पुष्पलाल दिल्ली रमणको एउटा उनी काम गर्ने रूपमा कार्यालय सचिव भएर बसेका छन् र एकाएक 4 जना राणाका सिआइडीले घोषणा गर्छन्। हेर्नुहोस्, त्यहाँ मनमोहन पनि हुँदैनन्, रायमाझी पनि हुँदैनन्, त्यो पुष्पलालले घोषणा गर्दा किन त्यसरी घोषणा गराएको थियो क्या गराउँदा, किन भन्दा त्यो आइबीले ठ्याक्कै पक्ड्यो, किन भन्दा रियल कम्युनिस्ट आन्दोलन अगाडि जान नसकोस् भन्ने उद्देश्यले उनीहरूले आफ्ना एजेन्टहरूलाई नै, यिनीहरू सबै के भन्दा सुवर्ण शमशेर, महावीर शमशेरको पार्टीमा थिए। अनि त्यो पछि सुवर्ण शमशेर, महावीर शमशेर बिपीहरूको पछि मिलेर नेपाली कङ्ग्रेस बन्यो 6 सालमा। अनि त्योभन्दा पहिला त उनीहरूको छुट्टै छुट्टै थियो। यो पुष्पलालहरू तपाईँको चाहिँ यो निरञ्जन गोविन्द वैद्य, अब यो निर्मल लामाहरू होइन, यी सबै कहाँ थिए भन्दा त्यो सुवर्ण शमशेरको कलकत्तामा भएको चाहिँ सम्मेलनमा यी सबै सामेल थिए। यो भयो। त्यस कारण यो प्रारम्भदेखि नै हो। जस्तो राप्रपाको पनि ठ्याक्कै त्यही गरिदियो 46 सालपछि होइन, त्यही गरिदियो। गरिदिइसकेपछि अब यिनीहरू त्यति बेला जस्तो थापाले 1 सिट, चन्दले 3 सिट ल्याए, 4 सिट 48 सालको संसदमा प्रतिनिधित्व गर्यो। जस्तो यो एकता केन्द्रको संयुक्त जनमोर्चा नेपाल, यो कथित माओवादी घटक, यो त्योभन्दा पहिला एकता केन्द्र थियो, यसले जस्तो 9 सिटको प्रतिनिधित्व गरेको थियो। त्यसै जस्तो एकता हुन थाल्यो नि। अब तपाईँको झन् जस्तो लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, राजेश्वर देवकोटा पञ्चायतका हस्ती हस्ती होइन, तपाईँको झन् पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी होइन, यही खालका त्यो अब सत्तामा गएका हुन्, सत्ता चलाएका हुन्, त्यही त्यो जस्तो राप्रपाको एकता र फुट जस्तै हो यो अहिलेको यो माधव नेपाल प्रचण्डहरूको एकता, झलनाथ होइन, यो एकतालाई अब यो के भन्दा पुरानो पुस्ता नयाँ पुस्ताबाट कट भइसकेको छ। जस्तो राप्रपा पनि के थियो भने नयाँ पुस्ताबाट कट थियो 48सम्म तपाईँको चाहिँ त्यो एकता र ऊ आउँदाखेरि होइन, नयाँ पुस्तामा राप्रपा थिएन, त्यही पुरानो तपाईँको चाहिँ ह्याङ थियो राप्रपामा, पञ्चायतकालीन एउटा ह्याङ थियो, त्यो शक्ति पञ्चायतकालीन शक्ति केन्द्रका विभिन्न तपाईँको चाहिँ विङसँग जोडिएको ह्याङ थियो र उनीहरूले त्यही ह्याङ अनुसार आफ्नो गतिविधि गरे र अहिलेका कम्युनिस्टहरूको पनि ठ्याक्कै त्यही हो। यो एमालेको पनि त्यही हो होइन, एमालेमा रहेको अहिलेको तपाईँको चाहिँ ह्याङ पनि त्यही हो र अब यिनीहरूमा रहेको ह्याङ पनि त्यही हो। अब यो तपाईँको अन्तर्राष्ट्रिय शक्तिलाई पनि कम्युनिस्ट चाहिएन। किन चाहिएन भन्दा हिजो शीतयुद्धकालमा यस्ता सङ्गठनहरू चाहिएका थिए। किन शीतयुद्धकालमा किन चाहिएका थिए भने एकातर्फ सोभियत सङ्घ समाजवादी ध्रुवको रूपमा उदय थियो, अर्कोतर्फ चीन थियो र रियल कम्युनिस्टलाई रोक्नका निमित्त यस किसिमका नक्कली कम्युनिस्टहरूलाई के भन्दा संरक्षण गर्नुपर्ने थियो, जस्तो पुष्पलाल जस्तोलाई संरक्षण गर्नुपर्ने थियो। अब यो त बिपीले खोलिदिएकै छन् नि, राजा राष्ट्रियता राजनीतिमा पुष्पलाल को हो, मोहन विक्रम को हो भन्ने कुरा त यो धेरै चाहिँ के भन्दा व्याख्या विश्लेषण गर्न जरुरी नै छैन होइन। जस्तो यस खालका खोले त्यति बेला तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूले, अब इन्डियनलाई पनि डर थियो कम्युनिस्टहरू बढ्छ कि भन्ने त तपाईँको चाहिँ के भन्दा जवाहरलाल नेहरूलाई पनि डर थियो, त्यहाँका अरू जस्तो जयप्रकाश नारायणहरूलाई पनि थियो भारतमा पनि। चिनमा अब के भन्दा माओ सेतुङले क्रान्ति गरिसकेको अवस्थामा यता चारु मजुमदारहरूको मुभमेन्ट पनि चलिरहेको अवस्थामा त इन्डियनहरूलाई पनि डर थियो नि त।
इन्डियनहरूलाई पनि डर थियो, अब अमेरिकी ध्रुवलाई पनि यो चाहिँ डर थियो। त्यसले गर्दा सबै नक्कली कम्युनिस्टहरू उनीहरूले पाले, जस्तो पुष्पलाल, मोहन विक्रम होइन, निर्मल लामा, अब यो पछिल्ला यी माओवादीहरू होइन, माधव नेपाल, यो मार्गका सबै उनीहरूलाई त्यति बेला वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त उनीहरू अझ सबभन्दा चर्को चर्को उसमा चर्को नारा दिएर, सबभन्दा तपाईँको क्रान्तिको नारा दिएर उनीहरूलाई संरक्षण गरे। अब अहिले त त्यो पनि आवश्यकता रहेन, न त्यति बेलाको रुस छ न अहिले अब संसारमा त्यो ध्रुव छ, किनभने विश्व नै बहुध्रुवतर्फ गएर फेरि अहिलेको बहुध्रुवीय विश्व भनेको समाजवादी र उदारवादी ध्रुवको रूपमा त छैन होइन। यो त के भन्दाखेरि जस्तो सभ्यताको दृष्टिकोणले एउटा बहुध्रुवीय विश्वको चाहिँ एक्सर्साइज प्रारम्भ भएको छ, जस्तो त्यो इस्लामिक मध्यपूर्वबाट सुरु भएको छ, इस्लामिक राष्ट्रहरूबाट, जस्तो अहिलेको इरान इजरायल, इरान अमेरिका युद्धमा इस्लामिक राष्ट्रहरू करिब करिब अफगानिस्तानको तालिबान समेत इरानको पक्षमा उभियो होइन, हिजोको पाकिस्तान समेत इरानको पक्षमा उभियो, अब जस्तो हिजोको साउदी अरब समेत इरानको पक्षमा उभियो। जस्तो सभ्यताको दृष्टिकोणको ध्रुवीकरण छ। जस्तो रुस पनि अहिले कहाँनिर छ भन्दा सभ्यताको ध्रुवीकरणतर्फ एकातर्फ रुस छ भने अर्कोतर्फ ऊ बहुध्रुवीय विश्वतर्फ छ। अब भनिसकेपछि जस्तो चिनियाहरू पनि त्यो किसिमले चाहिँ के भन्दा आए होइन, उनीहरू पनि त्यो हिजो हुन त उनीहरू हिजो पनि त समाजवादी ध्रुव र उदारवादी ध्रुव भन्ने उसमा चाहिँ थिएन, असंलग्न राष्ट्रको रूपमा थियो। चीन पहिला पनि थियो, माओ सेतुङ कालमै पनि। अब अहिले तपाईँको के भन्दा चिनियाहरू पनि त्यो कोणबाट तपाईँको उनीहरू विश्व शक्ति भएर आयो भनेपछि यहाँ त यसको त आवश्यकता त रहेन नि त होइन। नरहिसकेपछिको अब जुन शक्ति केन्द्रले हिजो जे जस्तो उद्देश्यका लागि यिनीहरूलाई कम्युनिस्ट ट्रेडमार्कभित्र हुर्कायो बढायो, उनीहरूको निमित्त औचित्य सकियो होइन, उनीहरूको निमित्त औचित्य सकियो र औचित्य सकिएको हुनाले अब यिनीहरू के भन्दा विस्थापित भयो। त्यसले पुराना पार्टीहरूको विघटन नै हो। यो चिनिया मित्रहरूले बुझ्न जरुरी छ। जस्तो कङ्ग्रेस पनि रहँदैन, कङ्ग्रेस किन रहँदैन भने जस्तो पश्चिम बङ्गालमा हेर्नुहोस् न, 25 वर्ष पश्चिम बङ्गालमा त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीले शासन चलायो। 15 वर्ष ज्योति बसु हुनुभयो, लगभग 10 वर्ष बुद्धदेव भट्टाचार्य हुनुभयो। उनीहरूले पश्चिम बङ्गालमा तपाईँको चाहिँ कलकत्तालाई केन्द्र बनाएर तपाईँको सिस्टर निर्मलादेखि लिएर मदर टेरेसाहरूको सेन्टर मार्फत त्यो पुरै तपाईँको के भन्दा तलसम्म उनीहरूले चाहिँ के भन्दा चर्च विस्तार गर्न छोडिदिए। किनभने उनीहरूको धर्म संस्कृति पनि लगाव त तपाईँको त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीको थिएन, त्यो स्कुलिङ थियो उनीहरूको। त्यति बेलासम्म उनीहरूले छोडे पश्चिम बङ्गालमा, होइन छोडे। जब त्यसको औचित्य सकिएपछि आरएसएस र तपाईँको चाहिँ उसलाई जोड दिए, ठ्याक्क तृणमूल कङ्ग्रेस ममता बनर्जीलाई उनीहरूले चाहिँ ठ्याक्क जोडेर पश्चिम बङ्गालमा उनीहरूले चाहिँ के भन्दा किनारा लाग्यो। जस्तो कङ्ग्रेस आए पनि किनारा लाग्यो, पश्चिम बङ्गालको प्रतिस्पर्धीमा कङ्ग्रेस आए पनि छैन र मार्क्सवादी कम्युनिस्ट पार्टी पनि छैन। नेपालमा त्यही हो होइन। नेपालको अहिलेको अब अवस्था यो कङ्ग्रेसलाई के लाग्यो होला भने अब यो कम्युनिस्टहरू कम्युनिस्ट के हुन् र यो एउटा नाम मात्रका कम्युनिस्टहरू, अब यो यिनीहरू छिन्नभिन्न भएको अवस्थामा हामीहरू कङ्ग्रेस के भन्दा फुत्त फुत्त आउँछ भन्ने उहाँहरूलाई लागेको होला। अब कङ्ग्रेस पनि के भन्दाखेरि ठ्याक्कै राप्रपाको कन्डिसनमा आएको छ, पुरानो पुस्ताबाट कट भएको छ। मैले अघि 48 र 51को राप्रपाको हो भने त्यो के भन्दा पुरानो पुस्ता भन्छ, नयाँ पुस्ताबाट कट भएको छ, नयाँ पुस्ता छैन। अब यो अहिलेको जेनजी आन्दोलनपछि त सहरको अवस्था कस्तो छ भने सहर बजारको अवस्था काङ्ग्रेस एमाले र माओवादीको एक्टिभ कार्यकर्ता भनेपछि डेराभाडा पनि नदिने अवस्था छ। यो सहर बजारको अवस्था ठ्याक्कै त्यो काङ्ग्रेस एमाले र माओवादीको एक्टिभ कार्यकर्ता हो भन्ने थाहा पायो भने कोठाभाडा पनि दिँदैन होइन। यो स्थिति तपाईँको सहर बजारमा सिर्जना भइसकेको छ र नयाँ पुस्ता जस्तो कट छ। अब पहिला के थियो भन्दा नयाँ पुस्तामा जस्तो यिनीहरूको उदय त विद्यार्थी राजनीतिबाट भयो होइन। जस्तो अहिलेका जति पनि के भन्दा माओवादी काङ्ग्रेस एमाले नेताहरू हेर्नुहुन्छ भने यो सबै कहाँबाट आएका छन् भन्दा विद्यार्थी राजनीतिबाट आएका छन्। जस्तो शङ्कर पोखरेल विद्यार्थी राजनीतिबाटै आएका भए, जस्तो गगन थापा विश्वप्रकाश शर्माहरू विद्यार्थी राजनीतिबाटै आएका भए नेपाली कङ्ग्रेसमा। तपाईँले यता हेर्नुहुन्छ भने प्रचण्ड युवक सङ्गठनको राजनीतिबाट आएका भए होइन, जस्तो शेरबहादुरजी पनि विद्यार्थी राजनीतिबाटै आउनुभएको भयो, यसबाट आएका भए। त्यति बेला के थियो भन्दाखेरि विद्यार्थी राजनीति जस्तो निजी कलेजहरू थिएन, निजी स्कुलहरू थिएनन्, सरकारी स्कुल सरकारी कलेज थिए। विद्यार्थी सङ्गठन खोलियो 36 सालपछि। विद्यार्थी सङ्गठन खुलेपछि अब त्यो नयाँ पुस्ता के थियो भन्दा त जस्तो कलेज पढ्न आएको त विद्यार्थी सङ्गठनसँग जोडिन्थ्यो होइन, विद्यार्थी सङ्गठनसँग जोडिँदाखेरि त्यो विद्यार्थी के भन्दा गाउँसँग जोडिएको थियो र त्यसरी यिनीहरूको सङ्गठन नयाँ पुस्तामा रह्यो त्यो विद्यार्थी। अब अहिले त त्यो रहेन नि त, विद्यार्थी सङ्गठन रहे पनि के भन्दा निजी स्कुलहरू भए, निजी स्कुलमा त विद्यार्थी सङ्गठन त छैन होइन। जस्तो निजी स्कुलहरू भए, निजी स्कुलमा निजी स्कुलको फेरि आफ्नै नियम छ होइन। जस्तो उनीहरूले चाहिँ त्यसरी चाहिँ के भन्दा विद्यार्थी सङ्गठन खोल्न पनि उनीहरूले चाहिँ दिँदैनन्। भोलि चाहिँ तपाईँको त्यो निजी स्कुल चलाउनेहरूको सुरक्षाको कुरा हुन्छ, उनीहरूले बार्गेनिङ गर्न थाल्छन् आदि इत्यादि हुनसक्छ। भनेपछि त अहिले त तपाईँको भन्दा सरकारी कलेज र स्कुलमा पढ्ने भन्दा बढी त निजी स्कुलमा पढ्ने छन् भने त्यो पुस्ता त तपाईँको यिनीहरूसँग जोडिएको छैन नि। त्यो त अब अहिलेको काङ्ग्रेस, एमाले अथवा माओवादी भन्ने पुस्तासँग जोडिएको, त्यसकारण नयाँ पुस्ता कट भयो, यिनीहरूसँग नयाँ पुस्ता छैन होइन। त्यसकारण यो अब तपाईँको पार्टीहरू कस्तो आयो, अब अहिलेको जस्तो कङ्ग्रेस किन रहिरह्यो भने तपाईँको पहिला कङ्ग्रेस रहनुको एउटा कारण थियो, किनभने नेपालमा राजा रहेको हुनाले कन्जर्भेटिभ फोर्स तपाईँको के भन्दा अलग्गै रहेन होइन। जस्तो यो राप्रपाले त कन्जर्भेटिभ फोर्सको प्रतिनिधित्व गर्नै सक्दैन नि। अनि यो त के भन्दा पञ्चायतका विभिन्न विङहरूको हो कि यसको न एजेन्डा छ न सिद्धान्त छ। अब यसले कन्जर्भेटिभ फोर्सको तपाईँको चाहिँ प्रतिनिधित्व गरेको भए त यो त 51 सालमा 21 सिट ल्याएको थियो, 49 सिटमा निकटतम प्रतिद्वन्द्वी थियो। यो त अहिलेको बीजेपी जस्तो भएर निस्किसक्दैन, यसले गर्नै सक्दैन, किनभने त्यो विविध विङहरू छन् कि यसभित्रको होइन। अब राजा रहेको हुनाले यो कन्जर्भेटिभ फोर्स अलग्गै बनेन होइन, र त्यो बनाउने यहाँ प्रयत्न पनि कसैले गरेनन्। अब कङ्ग्रेसमा किन रह्यो भन्दा त्यो कन्जर्भेटिभ तपाईँको चिन्तन बोकेकोहरू यो कम्युनिस्ट भनेका एकदम उग्रवादी, यो कम्युनिस्ट बन्नुभन्दा बरु कङ्ग्रेस नै बन्नु ठिक भनेर त्यो कन्जर्भेटिभ फोर्सको जगमा रहेको हो क्या कङ्ग्रेस। यो कति बुझ्नु भएको छ, सोसलिस्ट जगमा होइन नि कङ्ग्रेस, वास्तविक कङ्ग्रेस रहेको, किन उग्र वामपन्थीहरू यहाँ हाबी गराइयो रियल कम्युनिस्टहरूले रोक्नका निमित्त। र त्यो उग्र वामपन्थी चिन्तन भनेको कल्चर विरोधी, संस्कृति विरोधी, धर्म विरोधी। तपाईँको माओवादीको स्कुलिङ हेर्नुहोस् न कस्तो छ होइन, जस्तो अब एमालेको एनजिओकरणको स्कुलिङ हेर्नुहोस् कस्तो छ। भनेपछि अब तपाईँको त्यो कन्जर्भेटिभ जनमत कहाँनिर रह्यो भन्दाखेरि यो उग्रवादी बन्नुभन्दा बरु यो कङ्ग्रेसैलाई दिनु ठिक छ भन्ने किसिमले त्यो कन्जर्भेटिभ फोर्स रह्यो। अब यहाँनिर आउँदा त्यो पनि आवश्यकता रहेन, किनभने त्यो कङ्ग्रेस त त्यही माओवादीसँग मिलेर सरकार बनाएको छ, त्यही तपाईँको एमालेसँग सरकार बनाएको छ र गिरिजाप्रसाद प्रधानमन्त्री भएकै समयमा नेपालमा धर्मनिरपेक्षता घोषणा गरियो, त्यो सकियो। र अब अहिले के भन्दा अब कङ्ग्रेसको विकल्प धेरै भए क्या, जस्तो अब कुलमान घिसिङजीको सामान्य रूपमा नलिनुहोस् है, कुलमान घिसिङजीको पार्टी ठुलो हुनसक्छ होइन। जस्तो कुलमान घिसिङजीहरू पार्टी खोलेर आउनुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नै आयो, अब उसको ट्रेडमार्क कम्युनिस्ट त छैन होइन, अब जुनसुकै ब्यानरबाट भए पनि तपाईँको चाहिँ आयो होइन। अब यता तपाईँको चाहिँ अलिअलि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिँड्न चाहिँ खोजिरहेछ, उसले कन्जर्भेटिभ एजेन्डा बोकेर हिँड्न खोजिरहेछ। एउटा तब्काको अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि रह्यो, किनभने ऊ 14-15 सिट ल्याएर पाँचौँ शक्तिको रूपमा त पार्लियामेन्टमा उसले आफ्नो उपस्थिति त जनायो नि त, त्यसलाई त तपाईँले स्वीकार्नु पर्यो। भनेपछि अब त कङ्ग्रेस बन्न नचाहनेहरूलाई त धेरै प्लेटफर्महरू खुले, हिजो त प्लेटफर्मै थिएन नि, बाध्य थियो नि। जस्तो कम्युनिस्ट ट्रेडमार्क मन नपर्नेहरूलाई कङ्ग्रेसमा बस्नुपर्ने बाध्यता थियो हिजो। त्यसले गर्दा यो कङ्ग्रेस पनि के भन्दा विघटनको चरण हो। जस्तो पश्चिम बङ्गालमा मार्क्सवादी कम्युनिस्ट मात्रै विघटन भएन क्या, कङ्ग्रेसलाई पनि किनारा लाग्यो। कति तपाईँहरूले त हिस्ट्रीको याद गर्नुभएको छ, त्यो पनि किनारा लाग्यो। अब किन भन्दा तपाईँको चाहिँ ग्रासरुटमा एनजिओ आइएनजिओ अब तपाईँको चाहिँ जस्तो चर्च मुभमेन्टहरू लगिसकेपछि उनीहरूलाई त्यो जुन जग थियो नि मार्क्सवादी कम्युनिस्ट पार्टीको, त्यसले चाहिँ के भन्दा उखाडिदियो। जस्तो यहाँ पनि जो कम्युनिस्टहरूको हिजोको जग थियो, यी नक्कली कम्युनिस्टहरूको त्यो जग थियो नि, त्यो जग के भन्दा एनजिओ आइएनजिओले तपाईँको चाहिँ उखालिदियो र त्यो पङ्क्तिले अब छोड्यो होइन, त्यो पङ्क्ति अब छुट्टै लाग्यो। जस्तो अब त्यसका विभिन्न विभिन्न विङहरूमा उनीहरू त्यो कम्युनिस्ट ट्रेडमार्क नराखिकन तपाईँको चाहिँ पार्टीहरू, नयाँ पार्टीहरू चाहिँ तपाईँको चाहिँ निर्माण। त्यसले यो स्थितिमा यो भएको यो अहिलेको एकता, अब यो एकता के हो भन्दाखेरि त्यही राप्रपाको एकता जस्तो।
जस्तो राप्रपा पनि कहिले फुट्छ कहिले जुट्छ होइन, हुन्छ त्यही एकता जस्तो। र अब त्यो जो झुन्डहरू तपाईँको अब निस्केका छन्, जस्तो त्यहाँ जनार्दन शर्मा, राम कार्की अथवा यस किसिमका अरू पनि निस्कलान्। मैले भने नि अब पुष्पलालको श्रीमती साहना प्रधानले नै त्यो कथित पुष्पलालको त्यो मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने गएर बहुदलीय जनवादमा चाहिँ समर्पण गरेकी छन्। अब यहाँ पुष्पलाल भनेर हिँड्ने त छन्, त्यो तपाईँको चाहिँ यहाँ के भन्दा पुष्पलाल प्रतिष्ठानै छ, यहीँ माधव नेपालै छन् त्यसको अध्यक्ष होइन। पुष्पलाल प्रतिष्ठान बनाएका छन्, पुष्पलाल अध्ययन समाज बनाएका छन्, के बनाएका छन् होइन। यो कुधन्दा गर्नेहरू त त्यो किन भन्दा त्यो ब्यानर चाहियो नि त, जस्तो कुनै कुधन्दा गर्नु पनि ब्यानर चाहियो, त्यो ब्यानर त उनीहरूले प्रयोग गर्लान्। भोलि पनि तपाईँको चाहिँ त्यो माओवादको ब्यानर चिनमा त छ, अहिले पनि चिनमा पनि त च्याङचिङ माओवादको त्यो ब्यानर चाहिँ के भन्दा चिनमा प्रयोग गर्न खोजे नि त, चिनमा प्रतिबन्ध लगाइएको छ। जबकि चिनमा 9वटा कम्युनिस्ट पार्टी छन्, 9वटा कम्युनिस्ट पार्टीमा माओको कान्छी श्रीमती च्याङचिङको माओवादी पार्टी पनि छ, तर त्यसलाई चिनमा प्रतिबन्धित छ, स्वयं चिनमा प्रतिबन्धित छ कि माओवाद होइन। चिनीहरूले मार्क्सवाद लेनिनवाद माओ विचारधारा तङ थ्योरी र अहिलेको उनीहरूले सी जिनपिङको विचारलाई पनि अब एउटा उसमा राखेका छन् होइन। उनीहरूले त्यो किसिमले भन्छ, तर उनीहरूले माओवाद चाहिँ मान्दैन होइन। त्यो माओ हुँदै पनि माओले पनि त्यो माओवाद चाहिँ कहिले चाहिँ भन्नु भएन। भने यो माओवाद भनेको त तपाईँको 1982मा चिनिया जनकङ्ग्रेसले जब तङस्यापिङको थ्योरीलाई ल्यायो होइन, अब तपाईँको सांस्कृतिक क्रान्तिको अन्त्य र तपाईँको चाहिँ माओको अवसान, अब मृत्यु भइसकेपछि जब तङस्यापिङ सेन्टरमा आउनुभयो, आइसकेपछि जब 82बाट चिनिया कङ्ग्रेसले ल्याएपछि 84मा यो एउटा तपाईँको सिआइएले कोइन गरे वर्ड त हो माओवाद भनेको, त्योभन्दा माथि त केही पनि होइन। त्यसपछि रिम गठन गरेर कोट गरेको, जस्तो यस विषयमा जस्तो मोहन विक्रमजीको लामो अन्तरसङ्घर्ष उहाँ छ, उहाँको रिम र माओवादीको कथित जनयुद्ध भन्ने त पुस्तकै छ नि, त्यति बेला उहाँले निकाल्नु भएकै छ। त्यसले यसको अन्त्य हो, यो कम्युनिस्ट पनि होइन। र अब पश्चिमको लागि पनि किन चाहिएन भन्दाखेरि मैले अघि नै भने यो पुस्तकै आएको छ, सिआइएका पूर्व अधिकारी ली कम्टेको पुस्तक आएको छ, जस्तो जन केनेथ नेल्सको Orphans of the Cold War भन्ने छ, जस्तो नेपालमा जातीय हो, जस्तो यिनी कम्युनिस्ट पनि होइन, जस्तो माओवादी कम्युनिस्ट होइन, उसले कहिले पनि वर्गीय नारा लिएन नि, उसले जातीय नारा लियो। त्यो जातीय एजेन्डा कसको थियो भन्दा पश्चिमाहरूको एजेन्डा थियो होइन। अब त्यो जातीय माओवादीले रोपेको त्यो जातीय उसको एजेन्डामा कस्ता आएका छन् भन्दा जस्तो यता तपाईँको के भन्दा जस्तो आहुति त्यहीँबाट चाहिँ बाहिर निकालेका छन्, जस्तो अब अहिले हर्क साम्पाङहरू त्यहीँबाट तपाईँको चाहिँ बाहिर निकालेका छन्। अब तपाईँको के भन्दा कुलमान घिसिङ नै आउनु पर्ने, यो सबैको तपाईँको चाहिँ लिडरसिप त अब त के भन्दा यी पहिचानवादी भन्नेहरूको त कुलमान घिसिङ हुनुहुन्छ होइन। भने तपाईँको त्यो कम्युनिस्ट ट्रेडमार्क उनीहरूलाई चाहिएन, किनभने हिजो यहाँ त्यो नक्कली कम्युनिस्ट मार्फत उनीहरूले चाहिँ लिएर गए, ग्रासरुटमा लिएर जानका निमित्त। जब उनीहरूको अब त उनीहरूको धरातल बन्यो नि, यो आवश्यक रहेन। त्यसले गर्दा उनीहरूले ट्र्याक चेन्ज गरे। ट्र्याक चेन्ज गरेको हुनाले यो एकता यो केही हुँदैन। यो एकता अब तपाईँको यो सबै एमालेसँग मिल्दा पनि कुनै परिणाम आउँदैन, तपाईँहरू एकदम छ्याङ्ग हुनुहोस् होइन। यो अहिलेको तपाईँको चाहिँ अब यो प्रचण्डहरूको अथवा माधव नेपालहरूको झलनाथहरूको यो एमालेसँग मिल्दा पनि परिणाम के आउँछ। अब हिजो पो चार्म थियो, हिजो जति बेला नेकपा एमाले र माओवादी केन्द्र तपाईँको जुन के भन्दा मिलेर चुनाव लडे, नेकपा बन्यो करिब करिब दुई तिहाई, त्यसलाई उनीहरूले बचाएर एजेन्डामा जान सक्नु पर्थ्यो, एजेन्डामा लिएर जान सक्नु पर्थ्यो। त्यो अवसर त उनीहरूले गुमाइसके होइन, त्यो अवसर पनि गुमाए, त्यो विश्वास पनि गुमाए, त्यो जनताको बिचमा पनि त्यो विश्वास गुम्यो होइन। भनिसकेपछि अब त्यो स्थितिमा फर्कन सक्, किनभने त्यति बेला के थियो भन्दाखेरि जस्तो अहिले जस्तो नयाँ तपाईँको चाहिँ के भन्दा मुभमेन्ट थिएन नि त। अब नयाँ पुस्ताबाट यो अहिलेको जेनजी मुभमेन्ट, यसमा जुन जुन शक्ति तपाईँको भए पनि शक्ति त थियो त, 46 सालमा पनि इन्डियन थिए, 62-63मा पनि इन्डियन अमेरिकन थिए होइन, विदेशी नभएको हो होला यसमा पनि तपाईँको अमेरिकनहरू होला होइन, यो उसमा पनि विदेशी त 46मा पनि 62-63मा पनि थिए, 7 सालमा पनि थिए होइन, विदेशी ठ्याक्कै नभएको भन्ने त कुनै पनि मुभमेन्टमा होइन होइन। अब यसमा होला, यसमा चाहिँ फ्रन्ट रूपमा अमेरिकनहरू आए, तर अमेरिकनहरू फ्रन्ट रूपमा आउँदा आउँदा पनि यो त के भन्दा ग्रासरुटबाट आन्दोलनले फाल्यो। रियालिटी त यो हो नि, यो संसदको जोड घटाउ गणितले तपाईँको सरकार अदल बदल भएको त होइन नि त अहिलेको त। यो त के भन्दा ग्रासरुटबाट तपाईँको एउटा मुभमेन्ट उठेर त्यो मुभमेन्टले फाल्यो।
त्यसलाई कसले सहयोग गर्यो होइन, अब त्यो मुभमेन्ट कसरी उठ्यो, त्यो मुभमेन्टको धरातल कसरी बन्यो, त्यसका पछाडि को छ, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो प्रश्न छ, सबै कुरा छ। त्यसका पछाडि अमेरिकन होलान्, त्यसका पछाडि अब लुकिस्ट पोलिसी अन्तर्गत इन्डियन पनि छ होइन। त्यस घटनाका पछाडि आफ्नो स्वार्थका रूपमा तपाईँको सबै पार्टी पनि प्रयोग भयो, त्यसमा स्वयं माओवादी प्रयोग हो भनिसकेपछि यो अवस्थामा होइन, यो अवस्थामा एमाले र अब अहिलेको यो सबै तपाईँको नेपालका सबै लेफ्ट भन्ने एकै ठाउँ भए पनि परिणाम चाहिँ आउँदैन। अब अहिले त्यो सङ्गठनात्मक ह्याङ छ एमालेलाई। यो स्थितिमा निर्वाचनमा जाने हो भने अबको एमाले भनेको यो 70 सालमा 26 सिट ल्याएको माओवादी भएको थियो नि, एकैचोटि 120बाट 26मा झरेको थियो नि, ठ्याक्कै त्यही कन्डिसन होइन, ठिक त्यही कन्डिसन हो एमालेको पनि होइन। र अब कङ्ग्रेसलाई त एउटा हिजो पो कङ्ग्रेसको प्रतिस्पर्धी तपाईँको चाहिँ यो अल्ट्रा लेफ्टहरू थिए होइन, अब त कङ्ग्रेसको प्रतिस्पर्धी त अल्ट्रा लेफ्ट मात्रै त होइन नि त होइन। राप्रपा पनि कङ्ग्रेसको कतिपय क्षेत्रमा प्रतिस्पर्धी होला, राष्ट्रिय स्वतन्त्र पार्टी पनि कतिपय क्षेत्रमा प्रतिस्पर्धी होला। जस्तो कुलमानजीहरू आउनुभएको छ होइन, अब जस्तो कुलमानजी मिटिङ पोइन्ट बन्न सक्छ सबैको, किनभने यो सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको नाता सम्बन्धले पनि अर्थ र महत्त्व राख्छ होइन, त्यो केही होइन भन्ने कुरा हुँदैन होइन, त्यसले अर्थ र महत्त्व। जस्तो कुलमानजी त के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङजीको ज्वाइँ पनि हो होइन। अब कुलमानजीकोमा दुईवटा हुन्छ, एउटा पहिचानवादीहरू पनि कुलमानजीसँग सेन्ट्रलाइज हुन सक्छ, जस्तो रवि लामिछानेको क्रेडिबिलिटी सिद्धिसकेको छ होइन, त्यसले गर्दा अब त्यो स्वर्णिम वाग्ले जस्तै एउटा तपाईँको जुन त्यो फाइफाइ गरेको त अराजनीतिक मान्छे, त्यस्ता मान्छेबाट त्यो चाहिँ जान सक्ने अवस्था चाहिँ छैन। जस्तो गर्दाखेरि त्यो पङ्क्ति पनि अघोषित रूपमा अथवा कुनै न कुनै रूपमा त्यसले पनि एउटा लिडरसिप खोजेको छ। जस्तो अब बाबुराम जस्तो लिडरसिप त हुन सक्दैन, किनभने एउटा बदनाममा जस्तो माओवादी हिंसाबाट आएको भनेको कुनै पनि अब राष्ट्रिय नेतृत्वमा आउन सक्दैन, यसमा एकदम ढुक्क हुनुहोस्। त एकदम बदनाम प्रचण्ड आफै त्यो माओवाद बोक्न नसक्ने भएर चाहिँ लगेर चाहिँ विसर्जन गरिदिए भनेपछि माओवादी हिंसाको होइन ट्रेडमार्कबाट आएको नेतृत्व होइन त्यो राष्ट्रिय राजनीतिमा त्यो पुनर्स्थापित हुनै सक्दैन, यसमा एकदम क्लियर हुनुहोस्। अनि त्यसकारण त्यसको औचित्य नै छैन। त्यही पुरानो एउटा तपाईँको झन् ह्याङ, अब पुराना दुई चारवटा तपाईँको झन् क्याडरहरू त्यो बोकेका तिनीहरू अघि पछि रहने कुरा रहिरह्यो। किनभने अब 46 सालमा 30 वर्षको पञ्चायत जाँदा त यो 36 वर्षमा त राप्रपा पाँचौँ शक्ति भएर आयो होइन, त्यो त्यही लिगेसीमा आयो भनेदेखि त्यो एउटा रहिरहन्छ तल चाहिँ तपाईँको अब त्यो ग्रासरुट पङ्क्ति उनीहरूको चाहिँ के भन्दा त काहीँ न काहीँ त्यो रहन्छ नै है। तर अब त्यो के भन्दाखेरि राष्ट्रिय नेतृत्वको रूपमा त्यो आउन सक्दैन होइन, त्यसले चाहिँ होल त्यसले जस्तो बाबुराम जस्ता ऊहरू अब के भन्दा किनारा लागे होइन, जस्तो उनी त्यो एडजस्ट हुन त उनी खोज्या छन्, जस्तो उनले यो केही दिन पहिला जस्तो रवि लामिछानेलाई निकालेर अब यो नयाँ शक्ति नयाँ पुस्तासँग चाहिँ जोडिएर जानुपर्छ र पुराना पार्टीलाई विस्थापित गर्नुपर्छ भने त्यही शब्द ल्यायो, जुन शब्द तपाईँको पुराना खराब नयाँ भनेर ल्याएको थियो। अब एजेन्डा त बोक्न सक्दैनन्, किनभने अमेरिकन युथ काउन्सिलले एजेन्डा बोक्न त दिँदैन, त्यो चल्दैन, जस्तो बाबुराम जस्तो चल्दैन। नचल्ने यो स्थितिमा अलिकति क्रेडिबिलिटी त तपाईँको अब हामीले माने पनि नमाने पनि कुलमान घिसिङको त क्रेडिबिलिटी अझै त छ होइन। उनीहरूले त्यो क्रेडिबिलिटी भएको पात्रको खोजीमा कुलमानलाई ल्याइसक्यो, उहाँले उज्यालो नेपाल पार्टी दर्ता गरिसक्नुभयो र यो जोइन्ट जान सक्छ, किनभने अब तपाईँको रवि लामिछानेको ब्यानर चाहिँ चल्दैन, उनी त्यहाँ रहलान् होइन, जस्तो यो खालका पात्रहरूको चल्दैन। गर्दा राप्रपामा को छन् त भन्दाखेरि जस्तो स्वयं बुद्धिमान तामाङ हुनुभयो होइन, राजेन्द्र लिङ्गदेनजी पनि हुनुभयो होइन, यतातिर गएर रविन्द्र मिश्रजीहरू, ज्ञानेन्द्र शाहीजीहरू, यो त अब कुलमानजीसँग जोडिन सक्छ नि अघोषित रूपमा। यो अघोषित रूपमा जोडिँदा के भन्दाखेरि यसको असर भनेको कङ्ग्रेसलाई हो होइन। यो के भन्दा कङ्ग्रेस तपाईँको अवस्था ठ्याक्कै मैले अघि नै तपाईँहरूलाई भने यो पश्चिम बङ्गालको जुन अवस्था त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टी र कङ्ग्रेस अहिले पश्चिम बङ्गालमा जुन किसिमको परिणाम तृणमूल कङ्ग्रेस र आरएसएसको जोइन्ट उसबाट उगारे त्यसले हुनसक्छ। जस्तो यतातिर फेरि दुर्गा प्रसाईजीको तपाईँको जुन अभियान छ त्यो पनि सशक्त छ उहाँको, होइन, उहाँको अभियान पनि सशक्त छ, होइन, त्यसको प्रभाव पनि पर्छ, होइन। अब यता भीमरावल बाहिर बस्नु भएको छ, होइन, त्यो प्रभाव पनि छ, होइन। यता विद्याजी नै अब तपाईँको जुन बाहिर भए पनि उहाँको प्रभाव त के भन्दा पार्टीभित्र त तपाईँको जुन रहन्छ नि त, त्यो छ। भनिसकेपछि अब यो त सबै के भन्दा हिजोको पार्टीको संरचना त करिब करिब सबै विघटन हो। त्यसले यो कथित एकीकरण, मैले यसलाई कथित ल्याएँ, यो कथित तपाईँको अहिलेको जो माधव नेपाल अर्थात् वामदेवहरू झलनाथहरू सहितको यो कथित 8 वाम दल भन्नेहरूको एकीकरण यो अस्तित्व रक्षाका निमित्त अब उनीहरूको ध्रुवीकरण, होइन, अस्तित्व रक्षाका निमित्त भएको ध्रुवीकरण। अब तपाईँको यिनीहरूको के छ भने जस्तो भारतको सन्दर्भमा पनि कङ्ग्रेस र यहाँका अल्ट्रा लेफ्टहरूको के छ भन्दा अब हिजोको कनेक्सन छैन। जस्तो हिजो पुष्पलाल जस्तोलाई संरक्षण गर्न भारतमा के थियो भन्दा पश्चिम बङ्गालको मार्क्सवादी कम्युनिस्ट पार्टी थियो, ज्योति बसु र बुद्धदेव भट्टाचार्यहरूले संरक्षण गरेका थिए, होइन। संरक्षण त तपाईँको चाहिँ त्यसको संरक्षणमा र र आइबीसँग जोडिएर चाहिँ रह्यो नि। जस्तो अब हिजो यहाँको तपाईँको नेपाली कङ्ग्रेसलाई भारतमा चाहिँ के भन्दा संरक्षण गर्नेहरू को थियो भन्दा जस्तो जयप्रकाश नारायणहरू थिए, अब जर्ज फर्नान्डिजहरू थिए, होइन, अब जवाहरलाल नेहरूहरू थिए, बीपी सिंहहरू थिए, मोरारजी देसाईहरू थिए। आज त्यो पङ्क्ति पनि छैन। जस्तो नेपाली कङ्ग्रेस जो कङ्ग्रेसलाई हिजो इन्डियामा संरक्षण दिने पङ्क्ति पनि आज इन्डियामा जस्तो चन्द्रशेखरहरू थिए, होइन, अब जस्तो पुष्पलालहरूलाई संरक्षण दिने हरकिशन सिंह सुरजितहरू थिए, त्यो छैन आज। किनभने त्यहाँ पनि कन्जर्भेटिभ फोर्स आएको छ भारतको सन्दर्भमा पनि। त्यसले यिनीहरूको जग के छ भन्दा भारतमा पनि भत्केको छ, होइन। भारत त्यो तपाईँको अब एउटा सत्ता र शक्तिमा रहँदाखेरि एउटा सम्बन्ध तपाईँको झन् के भन्दा कट्से राख्ने कुरा एउटा कुरा भयो, होइन। अब पुरानो तपाईँको लिगेसी सम्बन्ध त तपाईँको झन् के भन्दा छैन नि त। हिजो जुन नेपाली कङ्ग्रेसको पुरानो लिगेसी सम्बन्ध अब इन्डियामा थियो, जुन खालका लिडरसिपहरू थियो, त्यो त अहिले छैन उसको, होइन। अब रह्यो अमेरिकनहरूसँगको तपाईँको उनीहरूको सम्बन्ध, अमेरिकनको लागि त औचित्य सकियो नि त, यो जेनजी मुभमेन्ट नै उनीहरूले उठाइदिए भनेर कङ्ग्रेस अमेरिकनको लागि यहाँका कम्युनिस्टहरूको औचित्य मात्र सकिएको त होइन नि त, अल्ट्रा लेफ्टको मात्र, कङ्ग्रेसको पनि औचित्य सकियो, होइन। कङ्ग्रेसको पनि, नेपाली कङ्ग्रेसको पनि औचित्य चाहिँ किनभने सकियो, किनभने आज अन्तर्राष्ट्रिय रूपमा त्यो इन्टरनेसनल सोसलिस्ट फोरम पनि छैन। जस्तो हिजो कङ्ग्रेसको के थियो भन्दाखेरि इन्टरनेसनल सोसलिस्ट थियो, होइन, जस्तो समाजवादी ध्रुव सोभियत सङ्घको थियो भने इन्टरनेसनल सोसलिस्ट ध्रुव युरोपियन र अमेरिकनहरूले त्यो चाहिँ गठन गरेका थिए, त्यसको मेम्बर थियो कङ्ग्रेस, नेपाली कङ्ग्रेस, त्यसको उपाध्यक्ष नै हुनुहुन्थ्यो बीपी कोइराला। अब आज त त्यो इन्टरनेसनल सोसलिस्ट पनि छैन नि त। स्वयं अमेरिकामा कन्जर्भेटिभ फोर्स आएको छ, होइन, डोनाल्ड ट्रम्प, होइन, जस्तो इरानमा कन्जर्भेटिभ फोर्स आयो, होइन, खामेनी, अनि जस्तो भारतमा कन्जर्भेटिभ फोर्स आयो बीजेपी, जे भए पनि कन्जर्भेटिभ, जस्तो रुसमै कन्जर्भेटिभ फोर्स आयो पुटिन, अलेक्जेन्डर दुगिन, होइन, जस्तो रुस पनि त कन्जर्भेटिभ फोर्सले लिडिङ भएको छ नि अहिले। तपाईँको के भन्दा हिजोको कम्युनिस्ट सिद्धान्तले पनि अहिले रुस लिडिङ भएको होइन, र हिजोको अमेरिकनहरूले उ गरेको तपाईँको सोसलिस्ट विचारधाराले रुस अहिलेको रुस के भन्दा गाइडलाइनमा त छैन। रुस त के छ भन्दा कन्जर्भेटिभ विचारधारामा तपाईँको झन् रुस उभिएको छ अहिलेको वैचारिक रूपमा। न सोसलिस्ट विचारधारा हो न त रुसको अहिलेको कम्युनिस्ट विचारधारा। फोर्थ पोलिटिकल थ्योरी कन्जर्भेटिभ विचारधारा रुसको सन्दर्भको। जस्तो कि इरान केमा उभिएको छ, इरान कन्जर्भेटिभ विचारधारामा उभिएको छ। सिया तपाईँको जुन उसको तपाईँको जुन के भन्दा धर्मगुरुको जगमा चाहिँ उभिएको छ। भारत केमा उभिएको छ, ऊ कन्जर्भेटिभ विचारधाराबाट उभिएको छ। उसले लोकतन्त्र भने पनि कन्जर्भेटिभ जगमा लोकतन्त्र छ। जस्तो डोनाल्ड ट्रम्पले पनि लोकतन्त्र नै भन्छन्, तर कन्जर्भेटिभ जगमा तपाईँको जुन आयो त्यो लोकतान्त्रिक तपाईँको उनीहरूको लोकतान्त्रिक शब्दावलीभित्र पनि उनीहरू के भन्दा कन्जर्भेटिभ जगभित्र आए। भनेपछि त अब कङ्ग्रेसको त त्यो कन्जर्भेटिभ जग पनि त रहेन नि, होइन, त्यो कन्जर्भेटिभ जग पनि कङ्ग्रेसको रहेन, किन नेपालको कन्जर्भेटिभ फोर्स त राजा नै हो। त्यो कन्जर्भेटिभ तपाईँको लिगेसी राजासँग रहन्छ, किनभने त एकीकरणको लिगेसी हो, होइन। त्यो राजा पनि के भन्दा छोड्यो कङ्ग्रेसले, भनिसकेपछि कङ्ग्रेसको जग क्या त, होइन।
भनिसकेपछि यसले गर्दा यो अवस्थामा यो पुराना दलहरू विघटनको चरण, यो चिनिया साथीहरूले बुझ्न जरुरी छ। अब रहँदैनन् यिनीहरू। तपाईँहरूले अब यो ग्राउन्ड किन तपाईँहरूको ग्राउन्डमा चाहिँ छैन कि, जस्तो अमेरिकनहरूको ग्राउन्डमा छ, इन्डियनहरू ग्राउन्डमा छन्, चिनियाहरू ग्राउन्डमा छैन। उनीहरू यहीँ माथि आयो, माथि आएको तपाईँको जुन लिडरसिप आउँछ त्यसलाई चाहिँ यसो ठ्याक्क पक्रेर उनीहरूले उनीहरूको संसारभरिको ट्रेन चाहिँ तपाईँको त्यही हो। फेरि एट्याक टु the headquarter भन्ने छ के अरे माओ सेतुङको, उनीहरू के भन्दा केन्द्रमै पक्डने, उनीहरू धेरै चाहिँ के भन्दा त्यो ग्रासरुटमा चाहिँ उनीहरूले चाहिँ, तर अब अमेरिकन र तपाईँको इन्डियनहरू त ग्रासरुटमा छन् होइन। त्यसले चिनिया मित्रहरूले यो कुरा बुझ्नु भएको छैन। तपाईँहरू यो अब मक्किसकेका र यो बदनाम भइसकेका र औचित्य सकिसकेका होइन, करिब करिब यिनीहरूको औचित्य पनि सकिसक्यो। जसले यिनीहरूलाई तयार गरेको थियो उनीहरूकै निमित्त औचित्य सकिसकेको। तपाईँहरूले यो यिनीहरूलाई एकीकरण गरेर यसबाट तपाईँको चाहिँ कुनै परिणाम आउँछ भन्ने कुरा चाहिँ नगर्नु होला। तपाईँको यो के भन्नु त यी त्यही बारबारा एडम्सवादीहरू होइन, यी तिनै बारबारा एडम्स तपाईँको के भन्दा मोडालिटीको हो। र अब यो उनीहरूको लागि पनि औचित्य करिब करिब सकिएको छ र जनधरातल पनि यिनीहरूको सकिसकेको छ। त्यसलाई तपाईँहरू अब आएका नयाँ तपाईँको चाहिँ के भन्दा ऊ भित्रै तपाईँहरू चाहिँ खेल्न पर्ने चाहिँ हुन्छ होइन, खेल्नुपर्ने हुन्छ। र तपाईँहरूको निशाना तपाईँहरूलाई सेनाको स्पेसल अमेरिका टास्क फोर्स नै हो। जबसम्म सेनाको स्पेसल अमेरिका टास्क फोर्स तपाईँहरूले तोड्न सक्नुहुन्न तबसम्म के भन्दा नेपालमा यो सङ्कट तपाईँको के भन्दा रहिरहन्छ होइन, रहिरहन्छ। र यो स्थितिमा तपाईँको अहिले भएको यो वामपन्थी जो एकीकरण अथवा यो नेपाली कम्युनिस्ट पार्टी भनेर जो गठन भयो, अब त्यो गर्नेले त जस्तो त्यहाँ भन्नुहोस् न 2 करोड 90 लाख जनगणनाको तपाईँको हाम्रो यो अहिलेको 78को जनगणनाको जनसङ्ख्या हो होइन। यसमध्ये करिब हाम्रो आधा जनसङ्ख्या बाहिर छ, यहाँ भएको कति करिब 1.5 करोड होइन। अब वामदेवको तपाईँले अभिव्यक्ति हेर्नु भने 1 करोड पार्टी सदस्यता बनाउँछन्, कहाँबाट ल्याएर बनाउँछन् उनीहरूले? यस्ता उटपट्याङ हावाधारी यी चाहिँ तपाईँको चाहिँ उत्तर होइन। र अब फेरि ती वामदेव त तिनै हुन् जो बारबारा एडम्सलाई नागरिकता दिने तपाईँको चाहिँ पात्र हुन्, प्रचण्ड पनि तिनै हुन्। प्रचण्ड प्रधानमन्त्री, वामदेव उप प्रधानमन्त्री हुँदाखेरि बारबारा एडम्सलाई नागरिकता दिएका हुन्। अहिलेको मुभमेन्टमा बारबारा फाउन्डेसनको भूमिका हेर्नुहोस् होइन, त्यो फाउन्डेसनका पछाडि को छ? सिआइए छ, अमेरिका जस्तो शक्ति छ त्यो फाउन्डेसनका पछाडि। र त्यो फाउन्डेसनले खेलेको अहिलेको भूमिका तपाईँले चाहिँ यो जेनजी मुभमेन्टमा खेलेको भूमिका हेर्नुहोस् भनेपछि यिनीहरूको औचित्य त सकिसके नि होइन। यिनीहरूले स्थापित गरेको फाउन्डेसन, यिनीहरूले नागरिकता दिएको पात्र होइन, सिआइएको त्यो पात्र, जबकि कङ्ग्रेस जस्तो सोसलिस्टसँग जोडिएको पार्टीको नेताले समेत निष्कासन गर्यो, गोविन्दराज जोशीले निष्कासन गर्नुभयो। कङ्ग्रेस त सोसलिस्टसँग जोडिएको नि, स्वयं वेस्टर्नसँग जोडिएको पार्टी, इन्डो वेस्टसँग जोडिएको पार्टीले समेत त्यो पार्टीको सरकार हुँदा समेत आउन नपाउने गरी निष्कासन गरेको एउटा एजेन्टलाई नागरिकता दिएर त्यो फाउन्डेसन निर्माण गर्ने यिनै हुन् होइन, यिनै हुन्। र त्यो फाउन्डेसनको तपाईँको चाहिँ के भन्दा जगबाट अहिलेको चाहिँ तपाईँको चाहिँ यो परिवर्तन भएको छ भनेपछि त्यसले यो सकिसकेको छ। यो सबै एक भए पनि केही हुँदैन। तपाईँहरू थियो हिजो थियो, तपाईँलाई चाहिँ हिजो जस्तो अब यस किसिमले ग्रासरुट हिजो भत्किसकेका थिएन नि त। हिजो एमाले र तपाईँको चाहिँ के भन्दा माओवादी केन्द्र एकीकरण हुँदा अब यो त के हो भन्दाखेरि पञ्चहरूले पञ्चायतको ग्रासरुट सम्झ्या जस्तो हो क्या होइन। जस्तो 46 सालपछि पञ्चहरूले पञ्चायतको सङ्गठनको ग्रासरुट सम्झ्या जस्तो, र कङ्ग्रेसको पनि त्यही हो। यहाँ कङ्ग्रेस अब रहिरहन्छ भन्ने होला होइन, कङ्ग्रेसको पनि त्यही हो। त्यो मक्किसक्यो। जस्तो कङ्ग्रेसमा कस्ता छन् भन्दा त्यही पश्चिम बङ्गालमा तपाईँको चर्च मुभमेन्टमा क्रियाशील रहेकी सिस्टर निर्मला विश्वप्रकाशको सानियामा यिनको नसो चाहिँ त्यहाँ जोडिन्छ। तपाईँ हेर्नुहोस्, अब यिनको माओली स्याङ्जातिर होइन, अब स्याङ्जाली र झापाली यो दुईवटा भएपछि त तपाईँको चाहिँ के भन्दा पुगिहाल्यो होइन। सिस्टर निर्मला त्यो भने कङ्ग्रेसभित्र पनि जग के छ भन्दा त त्यही हो। त्यही पश्चिम बङ्गालमा जसरी अब मार्क्सवादी कम्युनिस्ट पार्टी र त्यहाँको उसलाई विस्थापित गर्नका निमित्त जुन भूमिका त्यहाँका मदर टेरेसा सिस्टर निर्मलाहरूले को ब्यानरबाट चलाइए, जस्तो यहाँ बारबारा एडम्सको ब्यानरबाट चलाए जस्तो, त्यो त्यो त कङ्ग्रेसभित्र पनि छ नि। कङ्ग्रेसको त तपाईँको दुईटा महामन्त्री नै त्यो जगबाट आएका छन्। अहिले विश्वप्रकाश शर्मा र गगन थापा कङ्ग्रेसका दुईटा महामन्त्री नै वेस्टर्नहरूको त्यो जगबाट आएका छन्। तर कङ्ग्रेस कहाँ छ? हिजोको कङ्ग्रेस कहाँ छ? हिजोको कङ्ग्रेस त छैन। त्यसले यो एकताबाट कोही आत्तिनु पनि पर्दैन, कोही उत्साहित हुनु पनि पर्दैन। अब यो विघटन नै हो, विघटन नै हो। र नेपालको निकास भनेको पृथ्वी पथ र वैदिक समाजवाद हो, हैन, त्यसको जगमा हो। किनभने त्योभन्दा बाहिर नेपालमा अब राजनीति स्थायित्व हुन सक्दैन। यो चिनियाहरूले बुझ्दा हुन्छ। आज रुसले कन्जर्भेटिभ फोर्थ पोलिटिकल थ्योरी बोकेको छ, भारत कन्जर्भेटिभ तपाईँको चाहिँ विचार मार्फत चाहिँ तपाईँको आएको छ, चिनले कन्फ्युसियस र ताओ बोकेको छ, होइन। अब तपाईँको उत्तर कोरियाले के भन्दा बौद्ध धर्म दर्शन बोकेको छ र नेपालको के भन्दा पृथ्वी पथ र वैदिक समाजवाद, त्योभन्दा बाहिरका दल पार्टीहरू अन्तत विघटन हो र नयाँ पुनर्गठन भनेको नेपाल एकीकरणको जगमा मात्रै पुनर्गठन हो। त्यसैले यो के भन्दा विश्वव्यापी रूपमा आएको ट्रेन्ड पनि हो यो, होइन। जस्तो अहिलेको संसारव्यापी ट्रेन्ड के छ त भन्दा कन्जर्भेटिभ फोर्स उठिरहेको तपाईँको जुन अवस्था छ, परम्परावादी शक्तिहरूको उदय भएको अवस्था छ, होइन। त्यो कुनै पुरानो रूपमा उदय भएको छ, कुनै नयाँ रूपमा उदय भएको छ, संसारमै त्यो ट्रेन्ड आएको छ भनेपछि नेपाल त्यसबाट अछुतो रहन सक्दैन। त्यसले अबको मार्ग भनेको के हो भन्दा पृथ्वी पथ र वैदिक समाज भन्ने हो। धन्यवाद।